हाम्रो नयाँ च्याप्टर रहेको छ इन्ट्रोडक्सन टु बक्लिङ, जुन चाहिँ 4 देखि 10 मार्क्सको हुन्छ। यो भनेको थ्योरी प्लस न्युमेरिकल गरेर हाम्रो स्ट्रट हुन्छ। Compression member in a truss is called strut. यो भर्टिकल, इन्क्लाइन्ड, होरिजेन्टल जे पनि हुनसक्छ। र अर्को रहेको छ कोलुम। यो भनेको vertical compression member is called column हो। र बोथ स्ट्रट र के कोलुम चाहिँ हाम्रो लोडियल्ली एक्जेड हुँदो रहेछ कम्प्रेसनमा र त्यसको लेटरल डाइमेन्सन चाहिँ लङ्गिट्युडनलभन्दा कम हुन्छ। र हामीले types of column based on load हेऱ्यौँ भने एक्जियली लोडेड कोलुम र इसेन्ट्रिकली लोडेड कोलुम हुन्छ, जुन चाहिँ सिजीबाट लाग्ने र सिजीबाट पास भएर नलाग्ने हो। अब मैले load of types of column based on slenderness ratio हेर्छु भने short column, medium, longer column. Length चाहिँ लेस देन 8 डी हुनुपर्छ। डी भनेको हाम्रो लेटरल डाइमेन्सन हो र यो भनेको 8 टु 30 डी हुनुपर्छ र यसमा चाहिँ ग्रेटर देन 30 डी हुनु पर्यो। र स्लेन्डरनेस रेसियो हेर्ने हो भनेदेखि less than 32, 32 to 120 र ग्रेटर देन 120 हुनुपर्छ। र यो कति बेला फेल्स हुन्छ भने क्रसिङ गर्दा र यो both partially crushing, partially buckling हुँदा फेल्स हुन्छ र यो चाहिँ बक्लिङ हुँदा फेल्स हुन्छ। र यसको कम्प्रेसिभ स्ट्रेस चाहिँ बक्लिङ स्ट्रेसभन्दा हाई हुन्छ। यसको बोथ बक्लिङ पनि अनि त्यसपछि अर्को कम्प्रेसिभ पनि इक्वली इम्पोर्टेन्ट हुन्छ। र लङ्गर स्लेन्डर कोलुममा चाहिँ बक्लिङ स्ट्रेस चाहिँ कम्प्रेसिभ स्ट्रेसभन्दा हाई हुन्छ। त्यस कारणले गर्दाखेरि लोड क्यारिङ क्यापासिटी भनेको सर्टमा हाई हुन्छ, मिडियममा मिडियम हुन्छ र load carrying capacity in longer slender ratio is low. र मैले बक्लिङ हेरेँ भने the process of bending of column when it is axially loaded or it is the lateral displacement of column when it is axially loaded. यदि यसमा लोड लगाएपछि बेन्ड हुन्छ भनेदेखि त्यो प्रोसेस हाम्रो के हो? बक्लिङ हो, जुन चाहिँ हामीले यहाँ फिगरमा पनि देख्न सक्छौँ। यो चाहिँ हामीले बक्लिङ भन्दैछौँ र यसको यो चाहिँ ल्याटरल डिस्प्लेसमेन्ट भयो। अर्को टपिक छ हाम्रो buckling load or crippling load. यो भनेको चाहिँ maximum limiting load at which column tends to buckle. It depends on support condition and length of column. Buckling takes place about the axis having least moment of inertia and minimum radius of gyration. Buckling अथवा क्रिपलिङ लोडले चाहिँ के लेख्छ भन्दै जुन चाहिँ एक्सिसमा चाहिँ मोमेन्ट अफ इनर्सिया थोरै लाग्छ र मिनिमम रेडियस अफ गाइरेसन नि मिनिमम लाग्छ, त्यसको चाहिँ एक्सिस चाहिँ लिने गर्दछ यो बक्लिङ अथवा क्रिपलिङ लोडले। र यो चाहिँ केमा सपोर्ट कन्डिसन र लेन्थ अफ कोलुममा चाहिँ डिपेन्ड गर्छ। यो भनेको के रहेछ? Maximum limiting load at which column tends to buckle. र यसको फर्मुला भनेको हाम्रो के हुन्छ भने pi square EI minimum L square EFF हुन्छ। यो भनेको लेन्थ इफेक्टिभ भन्न खोजेको। यो अर्को हाम्रो सेफ लोड हुन्छ, जुन भनेको पी सेफ हो। पी सेफ भनेको चाहिँ crippling load PCR by FOS, जुन भनेको फ्याक्टर अफ सेफ्टी। यो चाहिँ कति ग्रेटर देन 1 हुने गर्दछ। र यसमा र यो पाई स्क्वायर भयो, यो भनेको यङ्स मोडुलस, I minimum भनेको यो मोमेन्ट अफ इनर्सिया लिस्ट भएको, यो भनेको हाम्रो लेन्थ भन्न खोजेको। र इफेक्टिभ लेन्थ एलइएफएफ भन्न खोजेको। यो भनेको चाहिँ के हो भनेदेखि the distance between two point of contraflexure. Contraflexure भनेको जहाँदेखिबाट बेन्डिङ भएर जहाँसम्म लाग्छ, यो चाहिँ हाम्रो एलइएफएफ हो। कन्ट्राफ्लेक्जर भनेको बेन्डिङ कहाँबाट स्टार्ट भएर कहाँसम्म इन्डिङ भयो भन्ने हो। त्यही भएर चाहिँ हाम्रो फर्मुला एलइएफएफ भनेको चाहिँ केएल हुन्छ। यो चाहिँ लेन्थ इन्टु के, के भनेको factor that depends on support condition. र हामीले यहाँ फिगर अनुसार हेर्छौँ भने चाहिँ के डिस्क्रिप्सन फिगर के एलइएफएफ र पिसिआर निकाल्दैछौँ। फर्स्ट केस भनेको both end hinged or pinned भन्दैछ हाम्रो। बोथ इन्ड चाहिँ के हो? हिन्ज्ड अर पिन्ड रे। मैले बोथ इन्ड चाहिँ हिन्ज अर पिन्ड गरेँ भने यो जुन फ्याक्टर अफ सेफ्टी कन्डिसन थियो यो चाहिँ 1 हुँदो रहेछ। त्यही भएर एलइएफएफ भनेको 1L हुँदो रहेछ। त्यहाँबाट चाहिँ पाई स्क्वायर इआई एल स्क्वायर हुँदो रहेछ, जुन भनेको पिसिआर नै हो। मैले यो कन्डिसनमा हेरेँ। अर्को भनेको बोथ इन्ड फिक्स्ड। मैले चाहिँ बोथ इन्ड फिक्स्ड गर्दा चाहिँ के हुँदो रहेछ? बक्लिङ चाहिँ यसरी लाग्दो रहेछ। यहाँबाट लाग्दाखेरि यो के भनेको चाहिँ 1/2 हुँदो रहेछ र एलइएफएफ भनेको त केएल हो, त्यही भएर 1/2 एल भयो। र पिसिआर भनेको चाहिँ pi square EI by L by टूको whole square, किनभनेदेखि एलइएफएफको ठाउँमा के आउने भयो? 1/2 एल आउने भयो। यो टूको स्क्वायर 4 भएर माथि जाने भयो र यति चाहिँ मैले पिसिआर हो भनेदेखि 4 पिसिआर भयो। र नेक्स्ट कन्डिसन छ one end fixed and other end pinned. एउटा चाहिँ फिक्स छ, एउटा चाहिँ पिन्ड गरेको छ भने चाहिँ यसको के कति हुँदो रहेछ? 1/√2 हुँदो रहेछ। त्यही भएर एलइएफएफ भनेको एल बाई रुट टू भयो र एल बाई रुट टूको स्क्वायर गर्दाखेरि चाहिँ टू माथि जाने भयो, एल स्क्वायर हुने भयो र यो चाहिँ टू पिसिआर हुने भयो। अर्को कन्डिसन भनेको वान इन्ड चाहिँ फिक्स्ड, अदर इन्ड चाहिँ फ्री। एउटा चाहिँ फिक्स्ड गर्यो, एउटा चाहिँ छोडिदियो भने यस्तो टाइपको बन्दो रहेछ। यो के भनेको टू हुँदो रहेछ। एलइएफएफ चाहिँ त्यति बेला कति टु एल हुँदो रहेछ र मेरो pi square EI by टुएलको square 1/4 PCR हुन आउँदो रहेछ। हाम्रो अर्को टपिक छ Euler's theory for long columns. यसले चाहिँ के दिँदो रहेछ भने buckling load for various support condition, जुन भनेको पिसिआर नै हो, crippling load pi square EI by LEFF square. यदि हामीले इआई चाहिँ कम्बाइन्ड फर्ममा हेर्छौँ भने चाहिँ यसलाई के फ्लेक्जुरल रिजिडिटी भन्दो रहेछ र यदि छुट्टा छुट्टै हेर्छौँ भने चाहिँ यो मोडुलस अफ इलास्टिसिटी र मोमेन्ट अफ इनर्सिया हुन्छ र एलइएफएफ भनेको त हाम्रो इफेक्टिभ लेन्थ हो। र युलर्स थ्योरीको चाहिँ कतिवटा छवटा एजम्सन्सहरू रहेछ, जुन भनेको हाम्रो कुन हो भनेदेखि the axis of the column is straight and has uniform cross section, that is EI equals to constant. First assumption चाहिँ उसले के गरेको रहेछ भनेदेखि कोलुमको एक्सिस चाहिँ स्ट्रेट गरेको रहेछ र युनिफर्म क्रस सेक्सन एरिया राखेको रहेछ, जुन भनेको चाहिँ हाम्रो यो इआई पिसिआरको फर्मुलामा इआई चाहिँ कन्सट्यान्ट भयो। अब जुन कम्प्रेसिभ लोड लाग्छ हाम्रो त्यहाँ, त्यो चाहिँ हाम्रो कसरी एक्जियल्ली लाग्दो रहेछ र मटेरियल चाहिँ कस्तो इलास्टिक टाइपको, homogeneous, isotropic and obeys Hooke's law. Isotropic भनेको having same property in all direction and anisotropic भनेको having different property in all direction. अब यसमा वेट अफ कोलुम चाहिँ नेग्लेक्ट गरिएको रहेछ अनि कोलुम चाहिँ कसरी फेल्स भएको रहेछ बक्लिङले गर्दाखेरि, अनि buckling stress is very large as compare to compressive stress. यो हाम्रो युलर्स थ्योरी पढ्दाखेरि चाहिँ युलर्सले गरेको एजम्सन्सहरू चाहिँ हामीले हेऱ्यौँ। फर्स्टमा भनेको एक्सिस अफ कोलुम चाहिँ स्ट्रेट हुँदो रहेछ, यसमा चाहिँ युनिफर्म क्रस सेक्सनल एरिया हुँदो रहेछ, जुन भनेको इआई इक्वल्स टु कन्सट्यान्ट। अर्को भनेको कम्प्रेसिभ लोड चाहिँ एक्जियल हुँदो रहेछ र मटेरियल चाहिँ कति जस्तो इलास्टिक, होमोजेनियस, आइसोट्रोपिक र ओबेज हुक्स ल गर्दो रहेछ र यति बेला चाहिँ वेट अफ कोलुम नेग्लेक्ट गर्दो रहेछ र कोलुम्स कसरी फेल हुँदो रहेछ भने बक्लिङले गर्दा, त्यही भएर बक्लिङ स्ट्रेस चाहिँ एकदम हाई हुन्छ as compare to compressive stress. र यसमा हाम्रो डेरिभेसन, अब युलर्सले चाहिँ त्यो चारवटा कन्डिसनमा चाहिँ डेरिभेसन गर्छ। कसरी चाहिँ त्यो आयो भन्दाखेरि त्यो बेलामा चाहिँ यो वान नम्बरको चाहिँ यो जुन Euler's formula for columns whose both ends are हिन्जवाला चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यति बेला चाहिँ हामीले के गर्यौँ, एउटा लङ कोलुम लेन्थ एल भएको चाहिँ कोलुम चाहिँ कन्सिडर गऱ्यौँ र बोथ साइड चाहिँ के हिन्ज्ड भएको, र मैले बेन्डिङ मोमेन्ट चाहिँ कति एक्स डिस्टेन्समा फ्रम बटमबाट निकालेँ भनेदेखि एमएक्स भनेको कति हुन्छ मेरो पिसिआर इन्टु why हुने भयो। पिसिआर इन्टु मैले वाइ लिएँ एक्स डिस्टेन्समा चाहिँ मोमेन्ट निकाल्दा। अब फ्रम युलर्स बर्नौली इक्वेसनले चाहिँ के भन्छ भनेदेखि EID square Y by dx square भनेको चाहिँ एमएक्स हुँदो रहेछ र एमएक्स हामीले कति निकालेको छौँ माइनस पिसिआर इन्टु why, यहाँ मैले हालेँ। त्यसपछि मैले यो डी स्क्वायर why dx स्क्वायरलाई चाहिँ यसलाई यता लगेर मैले यो इक्वेसन बनाएँ। बनाउँदाखेरि चाहिँ यतिलाई चाहिँ मैले के माने ल्याम्डा स्क्वायर, जुन भनेको चाहिँ हाम्रो this is equation is second order homogeneous differential equation, जहाँ चाहिँ हामीले ल्याम्डा स्क्वायर भने चाहिँ के मान्यौँ पिसिआर बाई इआई मान्यौँ। अब मैले चाहिँ यो इक्वेसन 2 आयो, यसलाई त मैले अब पुरा सल्भ गर्नु पऱ्यो, भ्यालु निकाल्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ मैले सोल्युसन अफ 2 चाहिँ के गरेँ, y equals to A cos lambda x plus B sine lambda x गरेँ। यो इक्वेसन 3 बनाएँ, जहाँ ए र बी भनेको कन्सटेन्ट हो हाम्रो। यो चाहिँ हामीले कहाँबाट फिजिक्सबाट चाहिँ अप्लाई गरेको हो। र बाउन्ड्री कन्डिसन लगाएँ। फर्स्टमा चाहिँ मैले एक्स पनि 0 वाइ पनि 0 भएको कन्डिसन लगाउँदाखेरि चाहिँ यो कन्डिसनमा एक्स नि 0 वाइ नि 0 हुँदाखेरि चाहिँ के कस 0 भनेको 1 हो, साइन 0 भनेको 0, 0 भनेपछि ए इक्वल्स टु 0 आयो। अब मैले फेरि के गरेँ, when x equals to L, 0देखि एलसम्म गर्दैछौँ नि त हामीले। यो फिगरमा चाहिँ 0देखि एलसम्म गरेको किनभने होल लेन्थ चाहिँ एल छ र मैले फर्स्टमा चाहिँ 0 लिएँ। भनेपछि सेकेन्ड कन्डिसन के हुँदो रहेछ, when x equals to L y equals to 0 then from equation 3। फेरि यसमै राख्दाखेरि why 0 भइहाल्यो, एक्स भनेको चाहिँ एल हुँदो रहेछ। अब यहाँबाट अलरेडी ए भनेको 0 आइसक्यो, यो अलरेडी 0। अनि यहाँनिर के हो, साइन अब यति चाहिँ जेरो हुनु पर्यो। बी इक्वल्स टु जेरो कति बेला हुन्छ भनेदेखि यो बेलामा चाहिँ साइन ल्याम्डा are भनेको चाहिँ के हुँदो रहेछ, आर हुँदो रहेछ, सरी जेरो। यो चाहिँ यो जेरो हुने केसमा चाहिँ के हुन्छ भने ल्याम्डा एल भनेको साइन इन्भर्स जेरो हो, ल्याम्डा एल भनेको zero two pi pi two pi हुँदै एन पाईसम्म चाहिँ जाने भयो। यत्तिकै चाहिँ जेरो हुन मिलेन एङ्गल भनेको। अनि लेन्थ भनेको त जेरो हुने नै भएन, त्यस कारणले चाहिँ हामी ल्याम्डालाई चाहिँ जेरो मान्यौँ। ल्याम्डा स्क्वायर भनेको पिसिआर बाई इआई मानेको थियौँ, त्यही भएर चाहिँ गऱ्यौँ। पिसिआर चाहिँ अब डजन्ट इक्वल टु जेरो। यदि पिसिआर नै जेरो भयो भने त त्यहाँ डिफ्लेक्सन नै हुन्न, जुन यो आएको डिफ्लेक्सन नै हुन्न, यो बक्लिङ नै हुन्न। त्यही भएर चाहिँ पिसिआर कहिले जेरो हुन सक्दैन। त्यही भएर चाहिँ solution can be considered as lambda L भनेको pi two pi three pi n pi हो नि त। त्यो भएर चाहिँ मैले यसलाई चाहिँ यहाँनिर एलले मल्टिप्लाई गरेँ, ल्याम्डा एल गरेँ भनेदेखि चाहिँ मेरो के हुने भयो, pi pi two pi three pi n pi हुँदै जाने भयो। मैले फर्स्ट केस पाईकोमा लिएँ भने स्क्वायर गर्दाखेरि एल स्क्वायर पाई स्क्वायर भन्ने भयो। यहाँबाट चाहिँ पिसिआर भनेको pi square EI by L square आयो र बोथ इन्ड हिन्जलाई चाहिँ एल नै चाहिँ एल इफेक्टिभ भनेको एल नै हुन्छ, त्यही भएर चाहिँ पाई स्क्वायर चाहिँ इआई बाई एलइएफएफको स्क्वायर भयो। अब नेक्स्ट केस रह्यो बोथ इन्ड चाहिँ फिक्स्ड भएको, दुवैपट्टि इन्ड फिक्स्ड भएको। फिक्स्ड हुँदाखेरि चाहिँ यो अलिकति गएर यहाँनिर बक्लिङ हुने भयो। भनेपछि मैले एमएक्स भनेको एक्स डिस्टेन्समा हेरेँ भनेदेखि अलरेडी बक्लिङले लगाएको मुमेन्ट, यो मुमेन्ट प्लस एक्स डिस्टेन्समा लागेको मुमेन्ट पिसिआर इन्टु why चाहिँ मेरो आउने भयो, जुन भनेको यो चाहिँ मैले के एन्टी क्लकवाइज मान्दैछु भनेदेखि चाहिँ यो चाहिँ क्लकवाइज जाने भयो, त्यही भएर चाहिँ यो नेगेटिभ भयो यहाँनिर। अनि त्यो पछि मैले फेरि युलर्स बर्नौली इक्वेसन लाएँ, जहाँ भनेको चाहिँ एमएक्स हुन्छ EI d square by dx भनेको। मैले यसलाई चाहिँ निकाल्दाखेरि चाहिँ कति d square y dx square plus PCR EIY equals to MO by EI आयो। यो भनेको मुभमेन्ट हो है। त्यहाँबाट फेरि मैले चाहिँ पिसिआर बाई इआई भनेको ल्याम्डा स्क्वायर मान्दै थिएँ, मैले ल्याम्डा स्क्वायर माने भनेपछि lambda square EI equals to PCR by EI चाहिँ अब इआई चाहिँ यहाँ थियो, मैले यो ल्याम्डा स्क्वायर भने पिसिआर बाई इआई माने, यहाँनिर एमओ बाई इआईको सट्टा इआईमा मैले के पिसिआर बाई ल्याम्डा स्क्वायर राखेँ। त्यहाँबाट चाहिँ मेरो यो एउटा इक्वेजन आयो। मैले यसको चाहिँ जेनरल सोलुसन गर्दाखेरि वाइ भनेको A cos lambda x plus B sine lambda x plus MO by PCR आयो। मैले बाउन्ड्री कन्डिसन लगाएँ, फर्स्टमा x equals to 0 to x equals to L हुँदा, किनभने हाम्रो लेन्थ होल भनेको एल छ, त्यति बेला कस जेरो मात्र जेरो, कस जेरो भनेको वान भएर ए भयो, साइन जेरो अलरेडी जेरो, यसमा चाहिँ मेरो एक्स why नै नभएर बाँकी रह्यो। भनेपछि ए भनेको माइनस एमओ बाई पिसिआर आउँछ यहाँबाट। अब मैले अर्को condition x equals to 0 dy by dx equals to slope equals to 0 र फ्रम इक्वेसन थ्रीमा चाहिँ फर्स्ट केस मैले गरेँ, सेकेन्ड केसमा चाहिँ एक्स इक्वल्स टु जेरो र यसको स्लोप चाहिँ जेरो हुने रहेछ, त्यो भएर चाहिँ मैले यसलाई डेरिभेटिभ गर्नु पऱ्यो। डेरिभेटिभ गर्दा dy by dx minus A lambda sine lambda x plus B lambda cos lambda x हो, जहाँ भनेको चाहिँ यो जेरो भइहाल्यो, यो अलरेडी जेरो दिएको छ र यो मात्र आउने भयो, यो भनेको बी ल्याम्डा जेरो हुने भयो, ल्याम्डा कहिले पनि जेरो हुन्न, त्यस कारणले गर्दाखेरि बी जेरो भयो। र अर्को putting values of A and B in equation 3, equation थ्रीमा राख्दाखेरि चाहिँ वाइ भनेको ए को भ्यालु कति आएको थियो यहाँ minus MO by PCR, B भनेको जेरो आएको थियो, त्यही भएर माइनस कस ल्याम्डा एक्स यति आयो, बी भनेको जेरो भएर अलरेडी जेरो, यो कमन तान्दा one minus cos lambda x। अब फेरि चाहिँ यो इक्वेसन आयो, यसमा चाहिँ अब एक्स इक्वल्स टु कति एलसम्म गर्नुपर्ने हो, त्यो अघि डिवाई बाई डिएक्स गर्नु त यसको स्लोप जेरो हुने भएको कारणले गर्दा हो। मैले x equals to L y equals to zero गरेँ भने why zero भइहाल्यो, एक्सको ठाउँमा जेरो के अरे एल राख्नुपर्ने हो, भनेपछि MO by PCR one minus cos lambda L आउने भयो। यो भनेको जेरोसँग इक्वल नहुने भयो, किनभने यो नै भएन भने डिफ्लेक्सन नहुने कारणले गर्दा one minus cos lambda L भनेको जेरो, यहाँबाट ल्याम्डा एल भनेको 0 2 pi 4 pi 2 n pi आउने भयो। अब मैले ल्याम्डा एल लिएँ, टु पाई लिस्ट लिएँ, भनेपछि मैले एल यतै राखेँ, ल्याम्डा स्क्वायर भनेको पिसिआर बाई इआई मानेको थिएँ, त्यही भएर चाहिँ PCR by EI equals to 4 pi square by L square आउने भयो स्क्वायरिङ गर्दाखेरि चाहिँ। त्यसपछि पिसिआर भनेको इआई यता जाने भयो, र एल भनेको जुन थियो नि यो एल हो, यो एल चाहिँ बोथ हिन्ज के अरे बोथ केसमा चाहिँ यो केसमा चाहिँ एल बाई टू हुन्छ, त्यही भएर चाहिँ के हुने भयो यो भनेको, त्यही भएर एल इफेक्टिभ चाहिँ के हुने भयो केएल, जहाँ चाहिँ 1/2 बोथ इन फिक्स्ड गरेको थियौँ नि त हामीले, त्यही भएर पाई स्क्वायर इआई बाई एलइएफएफको स्क्वायर आउने भयो। नेक्स्ट केस रहेको छ हाम्रो वान इन्ड चाहिँ फिक्स्ड र एनदर इन्ड चाहिँ फ्री, एउटा चाहिँ फिक्स भएको र एउटा चाहिँ फ्री भएको, भनेपछि यहाँ अलरेडी मुभमेन्ट लागिरहेछ। र अब मैले फेरि एक्सको केसमा लिएर आउनु पऱ्यो। यहाँनिर चाहिँ अब कतिवटा दुईवटा केस लागिरहेछ, यति चाहिँ हाम्रो डिफ्लेक्सन छ भने यति चाहिँ वाइ भइरहेछ, त्यही भएर चाहिँ एमएक्स चाहिँ के हुने भयो भने चाहिँ MO minus PCR into Y हुने भयो। यो मुभमेन्ट नै चाहिँ कति लागिरहेछ हाम्रो पिसिआर इन्टु डेल्टा जुन डिफ्लेक्सन थियो त्यति लागिरहेछ भने PCR delta minus PCR Y हुने भयो। त्यही भएर चाहिँ एमएक्स भनेको PCR del minus Y equation I मानेको हो। मैले युलर्स बर्नौलिज इक्वेजन चाहिँ लगाएँ भनेदेखि यहाँ के आउने भयो इआइडी स्क्वायर why भनेको एमएक्स हुने भयो, एमएक्सको सट्टामा यो आउने हो। यहाँबाट चाहिँ इक्वेजन गर्दाखेरि यो ल्याम्डा स्क्वायर चाहिँ पिसिआर इआईलाई माने भनेदेखि चाहिँ इक्वेजन चाहिँ यस्तो टाइपको आउँदो रहेछ। र मैले यसको जेनरल सोलुसन निकाल्दाखेरि वाइ भनेको A cos lambda x plus B sine lambda x plus delta चाहिँ आउँदो रहेछ, जुनलाई चाहिँ इक्वेजन 3 माने। अब मैले बाउन्ड्री कन्डिसन युज गरेँ जहाँ चाहिँ x equals to 0 y equals to 0, यो अलरेडी 0 भइहाल्छ, यो मात्र रहन्छ, यो भनेको कस 0 भनेको 1 हो, त्यस कारणले गर्दाखेरि ए भनेको माइनस ल्याम्डा आउँछ। र यसमा पनि स्लोप 0 हुने कारणले गर्दाखेरि x equals to 0 dy by dx 0 हुन्छ। त्यो कन्डिसन युज गर्दाखेरि चाहिँ हैन अब डिवाई बाई डिएक्स निकाल्नु पऱ्यो, यसलाई इन्टिग्रेसन गरेर यो भनेको यति आयो, यो कन्सटेन्ट भएर 0 भइहाल्यो। यो साइन अलरेडी 0 हो, यो ए जति भयो भने साइन 0 भइहाल्छ, एक्स 0 हुने बित्तिकै यो अलरेडी 0 छ, यो मात्र बाँकी रहन्छ, त्यही भएर B lambda equals to 0, lambda कहिले नै 0 हुन्न किनभनेदेखि मुभमेन्ट डिफ्लेक्सन नै नहुने भयो, किनभने ल्याम्डा स्क्वायर भनेको पिसिआर बाई कति मानेछौँ हामीले इआई मानेछौँ। यहाँबाट चाहिँ भ्यालु हाल्दाखेरि y equals to del 1 minus cos lambda x चाहिँ आउँदो रहेछ। र मैले त अब x equals to 0 to x equals to एलसम्म गर्नुपर्ने हो, त्यो भएर चाहिँ मैले एक्स इक्वल्स टु एल र y equals to del, del भनेको चाहिँ हाम्रो डिफ्लेक्सन हो, गर्दाखेरि चाहिँ कति आयो डिफ्लेक्सन डिफ्लेक्सन काटियो, यो गर्दाखेरि deflection cos HL equals to 0 आयो। यो डिफ्लेक्सन 0 नहुने कारणले गर्दाखेरि चाहिँ हैन कस ल्याम्डा एल भनेको 0, जुन भनेको कस इन्भर्स गर्दाखेरि pi by 2 3 pi by 2 5 by 2 हुनुभयो। हामीले चाहिँ स्मल चाहिँ लियौँ pi by 2, pi by 2 निकाल्दाखेरि चाहिँ ल्याम्डाको भ्यालु राख्यौँ, स्क्वायर गर्दाखेरि चाहिँ PCR by EY pi square by 4L square आयो। यहाँ भनेको चाहिँ 2L को होल स्क्वायर गर्ने हो र 4L square हुन्छ। यो 2 भनेको चाहिँ कति के हुने भयो, त्यस कारणले गर्दा एल इफेक्टिभको स्क्वायर चाहिँ केएल स्क्वायर भयो। यति चाहिँ हाम्रो के को अघि हामीले चारवटा बक्सामा हेर्दाखेरि चाहिँ यो आएको थियो, यसरी चाहिँ यो आउँछ। र अर्को केस भनेको हाम्रो के छ, one end fixed another end hinged, एउटा चाहिँ फिक्स गरेको छ एउटा चाहिँ हिन्ज गरेको छ। हिन्ज गर्दाखेरि चाहिँ अलिकति गएर चाहिँ डिफ्लेक्सन हुन्छ भने के अरे फिक्स्ड गर्दा चाहिँ हिन्ज गर्दाखेरि चाहिँ त्यहीँबाट चाहिँ हाम्रो बक्लिङ स्टार्ट हुन्छ। त्यो भएर चाहिँ अब मैले चाहिँ एक्स डिस्टेन्समा हेरेँ भनेदेखि है के के लाग्ने भयो, अलरेडी यहाँनिर एल माइनस एक्स छ भनेपछि एच लागिरहेछ। हामीले एच लेख्नु चाहिँ यो हिन्ज केसमा मात्र लागिरह नि त, त्यही भएर चाहिँ एच लेखेको। यहाँ चाहिँ कति एल माइनस एक्समा चाहिँ अलरेडी मुभमेन्ट लागिरहेछ। अर्को मुभमेन्ट भनेको चाहिँ के लागिरहेछ हाम्रो पिसिआर इन्टु why x डिस्टेन्समा चाहिँ यो चाहिँ एन्टी क्लकवाइज यो क्लकवाइज भएर प्लस माइनस भयो। बर्नौलिज इक्वेजनबाट यति थाहा थियो, मैले एमएक्सको सट्टा यो हालेँ, प्लस यहाँबाट चाहिँ यो इक्वेजन आयो पिसिआर यो। अब ल्याम्डा स्क्वायर भनेको जहिले पनि मैले पिसिआर बाई इआई गरेको भनेपछि इआईको सट्टा पिसिआर बाई ल्याम्डा स्क्वायर राख्छु र यो भनेको ल्याम्डा स्क्वायर राखेर ल्याम्डा स्क्वायर पिसिआर इआईको ठाउँमा राखेर चाहिँ मेरो इक्वेजन 2 आयो। यहाँबाट मैले यसको जेनरल सोल्युसन निकाल्दा चाहिँ के आउँदो रहेछ, A cos lambda x plus B sine lambda x plus H by PCR L minus x आयो। मैले बाउन्ड्री इक्वेजन यसमा नि लगाएँ, x equals to 0 y equals to 0। यति बेला ए भनेको कति माइनस एचएल बाई पिसिआर। अब यसमा नि स्लोप 0 हुने कारणले गर्दाखेरि मैले यसको इन्टिग्रेसन गरेँ। इन्टिग्रेसन गरेपछि अर्को आयो मेरो के हो एक्स यो अलरेडी जेरो दिएको छ, एक्स नि जेरो कारणले गर्दाखेरि यो अलरेडी जेरो भयो, यो वान हुने भयो कस जेरो भनेको। यहाँबाट बी ल्याम्डा भनेको एच बाई पिसिआर, जुन बी भनेको एच बाई ल्याम्डा पिसिआर आयो। मैले इक्वेसन थ्रीमा राख्दाखेरि चाहिँ मेरो भ्यालु यति आयो। अब मैले फेरि x equals to L y equals to zero गरेँ, y zero x equals to L गरेँ भनेदेखि मेरो यहाँबाट cos lambda L sine lambda L यो भनेको त जेरो हुने भइहाल्यो। यहाँबाट मैले एच बाई पिसिआर चाहिँ कमन तानेँ भने sine lambda L by lambda minus L cos lambda L equals to zero आउने भयो। यो कहिले पनि जेरो हुन्न, किनभने यो मेरो मोमेन्ट हो, एउटा बक्लिङले दिएको मोमेन्ट हो भने अर्को चाहिँ मेरो क्रिप्लिङ लोड हो, जेरो हुँदैन। त्यो भएर चाहिँ यति चाहिँ जेरो हुने भयो। यहाँनिर मैले यसलाई यता लगेर चाहिँ ट्यान बनाएँ, ट्यान बनाएपछि ट्यान ल्याम्डा एल भनेको ल्याम्डा एल आयो। अब मैले त्यसको सोलुसन निकाल्दाखेरि ल्याम्डा एल भनेको रुट टू पाई हुने भयो, किनभने त्यहाँ ट्यान ल्याम्डा एल थियो। त्योबाट चाहिँ मैले ल्याम्डाको भ्यालु राखेँ, राखेर मैले स्क्वायरिङ गर्दाखेरि चाहिँ यति आउँछ। स्क्वायरिङ गर्दा यो भनेपछि के भनेको वान बाई रुट टू हुँदो रहेछ, यो भनेको एलइएफएफ भइहाल्यो। अघिको केसमा नि यही आएको थियो। अब मलाई न्युमेरिकल्सको लागि चाहिने भनेको चाहिँ तिनवटा मात्र केस हो जहिले पनि। यो तिनवटा केस चाहिँ मेनली इम्पोर्टेन्ट हो, जुन भनेको चाहिँ युडिएल लोड र युडिएल ओभर स्प्यान लाग्यो भने चाहिँ यसरी युडिएल लाग्छ भने चाहिँ हाम्रो फर्मुला भनेको डिफ्लेक्सनको फर्मुला भनेको 5/384 WL 4 by AI हुने गर्छ। यो चाहिँ डिफ्लेक्सन यहाँ लाग्ने मुभमेन्ट भन्न खोजेको हो। यदि beam carrying point load at mid span, यदि मिड स्प्यानमा चाहिँ पोइन्ट लोड लाग्छ भने डिफ्लेक्सन भनेको WL cube by 48 EI हुन्छ। अब इलङ्गेसन भनेको चाहिँ थाहा थियो हामीलाई, जहिले पनि पिएल बाई एई हुन्छ।